श्रद्धेय वडा अध्यक्ष सुरेन्द्र प्रसाद वडा हाम्रो अध्यक्षज्यूले प्रकाश पार्नु नै हुनेछ छोटकरीमा।
6 वर्षदेखि चाहिँ गरिराखेको छ र अन्य हप्ता
र सम्पूर्ण पदाधिकारी मित्रहरू र यहाँ उपस्थित हुनु नगर प्रहरी
हातेमालो गरेर हामीलाई सहजता।
यो ठिक छ नि त।
ठिक छ, ठिक छ। त्यो यहाँनिर मादक पदार्थ सेवन गरी सवारी साधन चलाउँदैन।
म गुरु, म मादक पदार्थ सेवन गरी सवारी साधन चलाउँदैन।
भोला।
प्रकाश सर।
त्यति बेला यहाँ म्याजिकमा धेरै।
पैदल हिँड्दाखेरि जहिले पनि सडकको दायाँ किनाराबाट एक पङ्क्तिमा हिँड्यो भने हामी सडक पैदल यात्रा गर्न सहज हुन्छ भने सडक पार गर्दाखेरि आँखाले देख्न सक्ने ठाउँबाट अलिक टाढाबाट हामीले सडक पार गऱ्यौँ भने हामी सुरक्षित तरिकाले पार गर्न सक्छौँ। त्यस्तै साइकल चलाउँदाखेरि हामीले एक लेनमा सडकको बायाँ साइडबाट एक पङ्क्तिमा चलायौँ भने, एक ताँतीमा चलायौँ भने हामीले सुरक्षित तरिकाले यात्रा गर्न सक्छौँ। त्यस्तै मोटरसाइकल चलाउँदाखेरि हेलमेट लगाई तिनजना सवार नगर्ने, चक्का नउठाउने र तोकिएको गतिमा सवारी साधन चलाउँदा हामीले सडकबाट दुर्घटनाबाट बच्न सक्छौँ। त्यसै कारणले गर्दा सवारी दुर्घटना हुनुका मुख्य चार कारणहरू हुन्छ, जसमा एक मानवीय कारण, एक सडकको कारण, यान्त्रिक कारण लगायत दुर्घटना हुन्छ। यसमा सवारी दुर्घटनाको एनालाइसिस हेर्दाखेरि धेरै दुर्घटना मानवीय कारणहरू भएको छ।
म अनुरोध गर्न चाहन्छु, हप्ताको एक दिन शनिबार यो चाहिँ बाटो कुनै पनि ठाउँहरू सफा गर्नको लागि चाहिँ म चाहिँ निर्देशन पनि दिन चाहन्छु, म अनुरोध पनि गर्न चाहन्छु। र अब रह्यो बाटो चाहिँ मा चाहिँ के अरे हिँड्दाखेरि बाटो काट्ने र यो के अरे यो दुर्घटना बढी हुने चाहिँ कार्यक्रमहरू यहाँ चाहिँ बढी भएको छ। किनभने 200 मिटर उताबाट चाहिँ गाडीहरू आउँछ अनि 200 मिटर टाढा छ, हामी यहाँबाट त काटिहाल्छौँ बाटो भनेर जब काट्नुहुन्छ तब चाहिँ गाडी यहाँ आइसकेको हुन्छ र उहाँहरूलाई चाहिँ एक्सिडेन्टमा उहाँहरूको शरीर चाहिँ के अरे उहाँको एक्सिडेन्ट हुन्छ। र त्यस कारणले गर्दाखेरि हामीले बाटो काट्दाखेरि दुवैतर्फ हेरेर राम्रोसँग बाटो काटिदिनु भयो भने हामी चाहिँ हाम्रो दुर्घटनाबाट हामी बच्न चाहन्छौँ।
गोपनीयताको आधारमा तपाईँहरूलाई जो कसले दुर्व्यवहार गरेको छ त्यसमा चाहिँ हामीले सजाय पनि दिनेछौँ। पहिला पनि हामीले दिएको हो। यो दुम्कीवासको एरियामा लोकल गाडीहरूमा त्यस्ता भिडियोहरू आउट भएको अवस्थामा ती गाडीहरूका सहचालक, चालक लगायतको जुन व्यक्तिबाट दुर्व्यवहार भएको त्यो अवस्थामा हामीले कारवाही गरेको अवस्था पनि छ। तपाईँहरूले दिएका सूचना गोप्य रहनेछ, त्यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोला। र अलिकति यात्रा गर्दाखेरि चोरीका घटनाहरू बढी हुने गर्छन्। सवारी साधनमा चोरीका घटनाहरू बढी भएको। ल मेरो त ब्याग बोकेर यसरी साइडमा राखेको थिएँ, घर आइपुग्दा हेर्दा त छैन, मेरो त यति तोला छैन, यति हजार छैन भन्नुहुन्छ।
ती कुरामा हामी सबै यात्रुहरूले गाडीमा सवार गर्दाखेरि भिडभाड हुन्छ। आफ्नो साधन आफ्नो थैलीको मुख बलियो बनायो भने अरूलाई दोष लाउनु पर्दैन। चेनहरू लगाउने, महँगा किसिमका गहनाहरू भिडभाडमा जाँदा चाहिँ नलगाउने, यदि लगाइएको छ गाडीमा बोकेका छौँ हाम्रो साथमा छ भने पनि त्यसको सुरक्षा तपाईँ आफैले गर्ने हो। पछि हराइसकेपछि जा भन्नुभन्दा अरू छैन। कुन मान्छेले कहाँ कसरी झिक्छ त्यो थाहा हुँदैन।